झन्डी लिएर, के अरे पार्टीको झन्डा लिएर यो विरोध पत्र पढेर सिडिओ कार्यालयमा बुझाएर माथि मन्त्रालयमा नजाउन्जेलसम्म पार्टी कार्यालयमा शान्तिपूर्ण तरिकाले उपस्थित भइदिनेको लागि हार्दिक अनुरोध गर्दछु। अब सुरु।
दाइ झन्डी लिन गयो झन्डी लिन गयो होइन, शान्ति यहाँ नभए पनि शान्तिपूर्णै।
ढिलो ढिलो के शिव?
यो
यो त समाचार एक घन्टा। अब यो माथि नै बुझाउने भने
अब प्रशासनमा आएपछि अब
त तिजैदेखि हो महेन्द्र।
म त कार्यालयमा हाम्रो त जुलुस सहित आएको छ सिडिओ साहब। के थियो? होइन, हामीले यो जुलुसै एक घन्टा यहीँ गर्ने, यहीँ नारा जुलुस गर्ने। हामी त शान्तिपूर्ण तरिकाले आएको छौँ तपाईँलाई बुझाउन। आउनु यो ज्ञापन पत्र त हाम्रो यो राष्ट्रिय कार्यक्रम हो। अब बुझ्न आउनुहुन्छ, आउनुहुन्छ, नत्र हामी यहीँ धरना बस्न पर्यो।
उहाँहरूकोमा चाहिँ 12 बजे आउँछौँ भन्नुभएको थियो, कति बेला आउनुहुन्छ भनेर बाहिर निस्किनु पर्ने भन्ने कुरा तपाईँहरूको
होइन, बाहिर निस्कनु भयो कि छैन कि यहीँ गाडी
अब हामीले यही
समस्या भनेको यो स्वतन्त्रता जुन हरण गरिराखेको छ सरकारले, अहिले यो मिडिया विधेयक जुन ल्याउँदैछ यो एकदम घातक छ। यो लोकतन्त्र मान्ने हामी सबै दलहरू छौँ, हामी भन्छौँ लोकतन्त्र भनेर, तर अहिले यो विधेयकले गर्दाखेरि यो जनताको आफ्नो एउटा स्वतन्त्रता, आफूलाई लागेका कुराहरू जुन अहिले यो बोल्नै नपाइने त्यस्तो खालको विधेयक, एउटा सर्वसाधारणको एउटा फोन ट्यापिङ गरेर कहाँ के गरिराखेको छ त्योसम्म यो विधेयकमा यो पास गरेर लगेको अवस्था छ। यसको लागि हामी एउटा नेपाली काङ्ग्रेस विपक्षी दलको मात्रै कुरा नभएर यो समग्रमा हाम्रा अहिलेका सरकारमा रहेका उहाँका कार्यकर्ताको लागि पनि यो विधेयक एकदम घातक छ र यसलाई सबै मिलेर यो अहिले विधेयक जुन ल्याउन लागेको छ यसको लागि एकदम जोरदार तरिकाले वार्ताबाट, आन्दोलनबाट, कहाँबाट हामीले समाधान गर्न सकिन्छ त्यसमा लाग्न जरुरी छ। धन्यवाद। किन भन्दा हाम्रो सभापतिजीले अब यो नेपालमा यो नेपालका 77वटा जिल्लामा यो आजको यो कार्यक्रम सबै नेपाली काङ्ग्रेसले जिल्ला जिल्लामा ज्ञापन पत्र सिडिओ मार्फत बुझाएर नेपाल सरकारको मन्त्री प्रधानमन्त्री कार्यालयमा पठाउने भन्ने जुन यो एउटा हामीले निर्णय गरे नेपाली काङ्ग्रेस केन्द्रीय समितिले र नेपाली काङ्ग्रेसका के भन्छ यो संसदीय दलले जुन निर्णय गर्यो त्यो अनुसार हामीले जानकारी सिडिओ साहबलाई गराएको, हाम्रो सभापतिले गराएको हुनुहुन्थ्यो र अहिले अब सिडिओ साहब किन आउनु भएन, उहाँ 10 मिनटमा आउँछु भन्ने कुरा त छ र हाम्रो साथीहरू त्यहाँ बस्नु भएको छ। यो एउटा किन भन्दा राम्रो कुरा हो जनताको लागि। यो जुन सङ्घ संस्थाहरू जुन यो प्रशासन भनेको पनि यो अहिलेको जुन लोकतन्त्रको लागि यो जनताको लागि प्रशासन हो। प्रशासनले यसको लागि यो लिएर उहाँले सम्बन्धित ठाउँ प्रधानमन्त्री कार्यालयमा पठाउनु पर्छ।
तर उहाँ अहिले जुन चाहिँ प्रशासनमा हुनु भएन, कार्यकक्षमा हुनु भएन, जुन बुझाउन सक्ने स्थिति रहेन नि, के भन्नुहुन्छ? जस्तै अब यो प्रशासनको पनि यो थ्रेट हो,
अब त्यसको लागि त यस्तो छ, यो 10 मिनटको लागि उहाँले टाइम दिनुभएको छ, म आउँछु, विशेष एउटा कामले बाहिर गएको भन्नुभएको छ। अब उहाँ लिनै पर्छ, अब आउनु भएन भने यो जारी रहन्छ, अब गेटमै अब बसेर अब आन्दोलन गर्ने परिस्थिति आउँछ। यो त यो शान्तिपूर्ण एउटा ज्ञापन पत्र बुझाउने हो, कुनै आन्दोलन पनि होइन, कुनै केही पनि होइन। नेपाली काङ्ग्रेसले लिनु भएन भने के हुन्छ भन्दा पनि लिनुपर्छ, त्यो लिनुपर्छ।
ल लिनु भएन भने के हुन्छ?
लिनु भएन भने पनि हामी सम्बन्धित उहाँले कसैलाई लिने भन्नु होला, हामी त्यहाँ बुझाउँछौँ। यो त यो अनिवार्य, यो हाम्रो पर्वत जिल्लाको माथि कुरा पनि होइन, यो 77 जिल्लामा सबैले बुझाउने कार्यक्रम हो।
यो कार्यक्रम तपाईँको मात्रै तपाईँको सरकारलाई तपाईँ मार्फत पुरानो कुरा जानकारी गराउन चाहन्छु। अबदेखि यस्ता कार्यक्रमहरू यो कार्यक्रमको जुन यहाँले कुरेर केही छैन आफ्ना हामी शान्तिपूर्ण प्रजातान्त्रिक पद्धतिले हो, यो विषयमा आजका दिनदेखि ख्याल यहीँ पढ्नु होइन, यही बुद्धि
होइन, सभामुखले सबैले कुरा गरे। माथि बसौँ न।
होइन, धेरै हुन्छ, सबै
होइन, ठिक छ, माथि बसौँ।
जो होइन यता।
गर्दा ठिक होला जस्तो लाग्यो।
2076 77 चलानी नम्बर 501 2076 10 5 गते। श्री सम्मानीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। तान्त्रिक मूल्य र मान्यता अनुसार जनताबाट निर्वाचित इकलौटी बहुमत प्राप्त वर्तमान सरकारसँग जनताले थुप्रै आशा र भरोसा बोकेका छन्। यस्तो वर्तमान परिस्थितिमा नागरिक सर्वोच्चता बहुमत चयनको वातावरण बलियो बनाउँदै सरकार लोकतन्त्र र जनताको अभिव्यक्ति स्वतन्त्रता एवं मौलिक हक र अधिकारप्रति संवेदनशील हुनुपर्ने बेलामा सरकार स्वयंले जनता तर्साउने र बहुमतको दम्भको आधारमा नेपाली जनताको त्याग र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई विभिन्न बहानाबाजी गरी सरकारले चालेको विभिन्न कदमबाट नेपालको संविधान सभाबाट प्राप्त मौलिक हक र अधिकारलाई समाप्त पार्न खोजिएको भन्ने स्पष्ट हुन्छ। सङ्घीय संसदको विकास तथा प्रविधि समितिले मिति 76 साल पौष 13 गते सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई नेपाली काङ्ग्रेसको असहमतिका बीच बहुमतले पारित गरेको छ। लामो समयदेखि विवादास्पद उक्त विधेयक बहुमतबाट जबरजस्ती पारित गरेर लोकतन्त्रको आत्मा मानिएको अभिव्यक्ति स्वतन्त्रताको हनन हुने निश्चित भएको छ। यसरी बहुमतका आधारमा जबरजस्ती विधेयक पारित गरेर अगाडि बढ्नुले सरकारले सहमति र सहकार्यको बाटो अन्त्य गरेको छ। साथै नागरिक अभिव्यक्ति स्वतन्त्रता र गोपनीयताको हकमाथि पनि गम्भीर सङ्कट निम्त्याएको छ। प्रस्तावित विधेयकमा नागरिकको फोन ट्यापिङ गर्न सक्ने प्रावधानबाट व्यक्तिगत गोपनीयताको संवैधानिक अधिकार हनन गरेको छ। यसै गरी सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरेमा 5 वर्ष जेल र 15 लाख जरिवाना तिर्नुपर्ने प्रावधानबाट व्यक्तिले आलोचना एवं व्यङ्ग्य गर्न पाउने संवैधानिक अधिकार सङ्कटमा परेको छ। यस्तै उक्त विधेयक भित्रका सूचना प्रविधि अदालतदेखि विभिन्न प्रावधानहरू नेपालको संविधानको परिलाभमा रहेको छ। लोकतन्त्रमा विश्वास राख्ने पार्टी नेकपाको बहुमत प्राप्त सरकारले बहुमतको आधारमा निर्णय गर्न त पाइन्छ, तर बहुमत भएकै आधारमा संविधानको खिलाफमा निर्णय गर्न पाइँदैन भन्ने लोकतान्त्रिक मान्यतालाई बिर्सिएको जस्तो आभास भएको छ। प्रस्तावित उक्त विधेयकबाट सरकार एकातिर नेपाली जनताले निर्वाचन मार्फत दिएको जनादेशको अपमान गरिराखेको छ, अर्कोतर्फ सामाजिक सञ्जाललाई कठपुतली बनाउने नियतले असीमित दण्ड र जरिवानाको व्यवस्था गर्ने गरी कानुन बनाई बहुमतको दम्भका आधारमा अभिव्यक्ति स्वतन्त्रता र मौलिक हकलाई नियन्त्रण गरेर कानुनी प्रक्रियाबाट क्रमशः सर्वसत्तावाद लाद्ने कुनियतका साथ अघि बढिरहेको स्पष्ट हुन्छ। केपी ओलीको नेतृत्वको वर्तमान सरकारले केही नेपाल संशोधन गर्न बनेको विधेयक 2075लाई पारित गरी नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 मा राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत हुनेछ भन्ने संशोधन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुनेछ भनी शक्ति केन्द्रित गरी सङ्घीय व्यवस्थालाई खिल्ली उडाउँदै सरकार तानाशाही निरङ्कुशतिर लम्केको स्पष्ट रूपमा पुष्टि भएको नेपाली काङ्ग्रेस प्रहरीले ठहर गरेको छ। वर्तमान सरकार गठन भएदेखि नै देशभरि भएका हत्या, हिंसा, बलात्कार, महिलामाथिको दुर्व्यवहार एवं नागरिकमाथि भएका अमानवीय क्रियाकलाप व्यापक रूपमा भएका छन्। देशभरि भएका यस्ता घटनामा संलग्न संरक्षण पाइरहेको वर्तमान परिवेशको जिम्मेवारीको सिर्जना हुनुमा वर्तमान नेकपाको सरकार मुख्य दोषी छ भन्ने हाम्रो निष्कर्ष छ। समृद्ध नेपाल सुखी नेपाली नारामा मात्र सीमित रह्यो। संस्थागत रूपमा भ्रष्टाचारले मुलुकभर जरो गाडेको छ। देशभरि यस्ता गम्भीर एवं जघन्य अपराधहरू घटिरहँदा केही नगर्ने निकम्ब सरकारको कमजोरीको कारण अहिले देशभरि नारा, जुलुस, प्रदर्शन र विरोध भइरहेको छ। नागरिकहरूको जनआक्रोश दिन प्रतिदिन सर्वसाधारण जनतामाथि जनतामाथि औषधि ग्यास, लाठीचार्ज र गोली समेत चलाउन लगाउने जस्ता निरङ्कुश तानाशाही एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था विरोधी व्यवहारका कारण सरकार र सम्बन्धित निकायप्रति आम नागरिकको मनोमस्तिष्कमा सामाजिक एवं राजनैतिक चासोको विषय बनेको छ। यसतर्फ हामी नेपाली काङ्ग्रेस फरवर्डको समेत ध्यान आकर्षण भएको व्यहोरा अवगत गराउँदछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशभरि भएका हत्या, हिंसा, बलात्कार, महिला माथिको दुर्व्यवहार, महँगी एवं नागरिकमाथि भएका अमानवीय क्रियाकलाप, देशमा घटेका अस्वाभाविक घटनाहरू जस्तै निर्मला पन्त काण्ड, बालुवाटार, ललिता जग्गा प्रकरण, सुनकाण्ड, व्हाइट बडी प्रकरण, सीमा सुरक्षा सम्बन्धी जस्तै लिपुलेख, लिपियाधुरा, कालापानी, सुस्ता आदि सिमाना सम्बन्धी प्रकरण, गोकर्ण रिसोर्ट सम्बन्धी प्रकरण, होली वाइन काण्ड भइरहँदा सरकार अपराधीलाई कारवाही गर्न चुकेको छ। राष्ट्रसेवक कर्मचारीहरूलाई समायोजनको नाममा आस्थाको आधारमा भेदभावपूर्ण व्यवहार गरिएको छ। यस्तो व्यवहारको अविलम्ब अन्त्य हुनुपर्छ। संलग्न वास्तविक अपराधीहरूलाई सम्बन्धित सरोकारवाला निकायले राजनीतिक नेतृत्व, प्रशासन एवं अपराधीको दबावबाट अनुमति दिन खोजिएको विषयहरूमा सरकारले आम जनतालाई विश्वास दिलाउन तुरन्त अपराधीहरूलाई कडा कारवाही गर्न जोरदार माग गर्दछ। पीडित पक्षलाई न्याय दिलाउनका लागि सर्वसाधारण जनताले गर्ने सामान्य दबावमूलक नारा जुलुस, सम्मेलन र अन्तर्क्रियामा गरिने अतिबल प्रयोगको अन्त्य हुनुपर्छ। कुनै पनि घटना, मानव अधिकार उल्लङ्घनका मुद्दा लगायतका समाजमा भएका विकृति विसङ्गतिका विषयमा नेपाल सरकार सम्बन्धित सरोकारवाला निकाय बहुमत प्राप्त सरकारको दममा र आपराधिक दबावबाट मुक्त भई घटनाको सत्य तथ्य पत्ता लगाउन र वास्तविक हत्यारा वा बलात्कारी तथा अन्य अपराधीलाई छिटोभन्दा छिटो पक्राउ गरी कानुनी कारवाही गरी जनाक्रोशको सम्मान गर्दै पीडित पक्षलाई सन्तुष्टि प्राप्त हुने गरी न्याय दिनु समेत नेपाल सरकारसँग जोरदार माग गर्दछ। वर्तमान सरकार गठन भएदेखि नै एक पछि अर्को विवादमा मुछिरहनु, आम नेपाली नागरिकमा निराशा छाइनु, सुखी नेपाली र समृद्ध नेपाल नारामा मात्र सीमित हुनु, महँगीले आकाश चुम्नु जस्ता कारणले यो सरकारले विश्वास गुमाइसकेको छ। यो सरकारले राष्ट्रिय राजनीतिमा सहमति र सहकार्यलाई जोड दिँदै प्रस्तावित सूचना प्रविधि विधेयकलाई यथाशीघ्र चाँडो संशोधन गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत लगिएको राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत नै फर्काएर नागरिकको संवैधानिक मौलिक हकको रक्षा गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ। जय नेपाल। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वत र सिडिओ साहबलाई सिडिओ साहब मार्फत
खोलेरै
खोलेर
त्यहाँ फोटोमा आउँछ नि।
हुन्छ।
भयो।
थोरै के thank you यहाँहरू सबैजनालाई। मैले चाहिँ यस्तो भएको थियो, यो के भयो भन्दा सभापतिलाई बिहान कल गर्दा गर्दै काट्यो, मैले नै काट्यो काट्यो भने। अनि त्यसपछि यसो हेरेँ, अनि 11 बजी आउने कि अनि 11 बजी पनि 12 अनि त्यहाँबाट महान्यायाधिवक्ता कार्यालयबाट चाहिँ एक ढिला छैन, एकै चाहिँ प्रहरी कार्यालयमा छोडिदिनु भन्नुभयो। मैले सहायक सरलाई चाहिँ आउनु भनेर भन्नुभयो, म आउँछु भन्नुभयो। अनि त्यसपछि हजुरले हामी अलिक धेरै नै छौँ र मात्र 8-10 जना जति आउनुहुन्छ होला क्या भन्नुभयो, किनभने निकै धेरै चाहिँ है, धेरै नै छ भनेपछि चाहिँ मैले माथि बसेर चिया खाँदै गर्दा म आउँछु भन्नुभयो, धेरै नै छ भन्नुभयो सरहरूले, त्यसरी म आउँछु भने मेरो गाडी फेरि बिग्रियो बनाउन गएको थियो। अनि म चाहिँ त्यही महान्यायधिवक्ता कार्यालयकै सरहरू काठमाडौँबाट आउनुभएको गाडीमा चाहिँ मलाई त्यहाँसम्म छोडिदिएर हजुरहरू फेरि फर्केर यहीँ आउनु होला भनेर म त्यसरी आएँ होइन।
ठिकै छ। अब सुन साहबले जस्तो काम भएदेखि हामी एक घन्टापछि आउनु होला तपाईँहरू, अहिले एक घन्टा काम छ भन्नु हामी त्यसरी मिलाएर आउँछौँ नि।
त्यसको लागि चाहिँ होइन म आइहाल्छु भनेर होइन, मैले सहायक सरलाई भनेको थिएँ 10-15 मिनटमा त आइहाल्छु म यहाँ, त्यस्तो लामो छैन होला भन्नुभयो।
यस्तो अरू कुरामा भन्दा पनि यस्तो कार्यक्रममा अलिकति
त्यसको लागि चाहिँ म हृदयदेखि नै क्षमा माग्न चाहन्छु यहाँहरूको यो उपद्रवले।
हजुरको बिचमा समन्वय भएको भए हजुरले एक घन्टापछि आउनु भन्नुभयो, हामी
होइन, समन्वय त भएकै थियो, समन्वय भएकै थियो, अवश्य कम्युनिकेसन भएको थियो होला होइन, त्यसको लागि चाहिँ चिन्ता नसोच्नु होला, म सधैँ सकारात्मक होइन।
यो हजुरसँग होइन, हामी त सरकारसँग हजुरले आएको प्रधानमन्त्रीका जाने हो नि।